हेलो साथीहरू, आज हाम्रो भान्सामा के रहेको छ भनेपछि पट्टे च्याउ है। हाम्रो चौधरीमा चाहिँ यसलाई फुट्की पनि भन्छ है। आज मलाई एकदम मनपर्ने हो है। मैले काटेर धोएर एकदम सफा गरेर यसरी तयार गरेको छु। तपाईँहरूलाई कसलाई मनपर्छ है, यसरी नै पकाएर खानुहोला। मैले चाहिँ काटेर धोएर यसरी नै सफा गरेर यसमा राखेको छु। अब यसलाई म मजाले पकाउनेवाला छु है। कसलाई कसलाई मनपर्छ साथीहरू भन्नुहोला। अनि मैले फेरि यसलाई अब पकाउनलाई कराई बसालेको छु। कराईमा चाहिँ मैले मेरो स्पेसल भएपछि म तोरीको तेल नै हाल्ने गर्छु है। मेरो मनपर्ने तरकारी भएपछि मैले तोरीको तेल नै हाल्ने गर्छु। अनि तोरीको तेल मजाले तताइसकेपछि अब यसमा म मेथी पड्काउँछु। मेथी पनि पढी भएपछि म यसमा माथि अब पट्टे च्याउ हाल्छु है। पट्टे च्याउ एकदम परपरी भुटिसकेपछि त्यसपछि मात्र म पछाडि त्यसपछि त्यो हाल्ने गर्छु है त। प्याज कसै कसैले त सुरुमै प्याज हाल्ने गर्नुहुन्छ, तर म चाहिँ यसरी तेलमा परपरी भुटिसकेपछि एकछिनपछि, एकछिनमा, धेरै त होइन, एकछिनमा प्याज हाल्ने गर्छु। त्यसपछि मात्र मैले त्यो अगाडि मसला ससला हाल्छु है त। मैले अहिले प्याज हालेँ। प्याज हालिसकेपछि प्याजलाई पनि एकछिन भुट्न दिन्छु। लगभग 1-1.5 मिनट जति प्याजलाई भुट्छु। भुटेर त्यसपछि मसलाहरू हाल्छु। मसलाहरू पनि म स्टेप स्टेप गरेर नै हाल्छु। अब सुरुमा बेसार हालेँ। बेसार हालेर पनि एकछिन छोडिदिन्छु, चलाएर छोड्छु। त्यसपछि एकछिन पाक्न दिन्छु। त्यसपछि मैले नुन हाल्छु। त्यसमा नुन हालिसकेपछि यसरी परपर भुटिसकेपछि मैले यसमा नुन अनि धनियाँ जिराको पाउडर, मतलब आफैले पिसेको धुलो राख्यो। अनि त्यसपछि माथिबाट अनि आफूले सिलौटामा लसलसी पिसेको लसुन र खोर्सानीको मसला पनि राखेँ है। अनि खोर्सानीले त्यसको मिसाइसकेपछि यसरी मिक्स गरेर पकाउनु, पकाउने, परपरी पकाउने। पकाइसकेपछि यसलाई एकछिन छोप्नुपर्छ। मैले छोपेको चाहिँ यसमा देखाएको छैन है, माफ गर्नुहोला। छोप्नुपर्छ। यसरी छोपिसकेपछि मैले माथिबाट अब गोलभेडा हालेँ। गोलभेडाले पनि हालिसकेपछि पनि अब मैले यसरी राम्रोसँग चलाएँ, मिक्स गरेँ है। मिक्स गरेर यसरी मिक्स गर्छु। मिक्स गरेर त्यसपछि म एकछिन छोप्छु है त। यसरी गोलभेडा पाकिसकेपछि मैले फेरि चलाएँ। चलाएर पनि मैले यसरी चलाउँदै गएँ, पकाउँदै गएँ है। धेरै बेर लाग्दैन पकाउनलाई, सजिलो छ तरिका, तर मिठो देखिसकेको छ, पाकिसकेको छ अहिले नै। तर पनि मैले अब जङ्गली हो नि त यो, जङ्गली भएपछि मजाले पकाउनु पर्छ भनेर मैले पानी हाल्यो। यसरी फाइनल रूपमा पाकिसकेपछि मैले आफ्नो श्रीमानलाई पस्किसकेको छु। मेरो श्रीमानको खाना हो। मैले सुरुमा श्रीमानलाई खाना दिन्छु, त्यसपछि मात्र म आफ्नो मुकबाङ सुरु गर्छु। यो चाहिँ मेरो श्रीमानको खाना हो। हेलो एभ्रिवान, नमस्ते। आज फेरि मैले अर्को मुकबाङ लिएर आएको छु। आज चाहिँ स्पेसल भन्दा पनि स्पेसल छ है। मलाई मासुभन्दा पनि बढी मनपर्छ यो। मैले कसको कुरा गरिरहेको छु, पट्टे च्याउको। हेर्नु त कस्तो मिठो है। भात पनि डेन्जर छ, साग अनि पट्टे च्याउ कस्तो मिठो है। त्यसपछि रहेको छ मसँग गोडबारेको अचार, सिलौटामा लस लसी पिसेको है, सिलौटामा लस लसी पिसेको। अनि यसमा मैले पुदिना राखेर बनाएको छु। अनि खुर्सानी चाहिँ भुटेर भुटेर अनि त्यसरी राखेको छु। पिरो छ, यो पनि एकदम पिरो छ। सागमा मात्रै मैले खुर्सानी हालेको छ नि, त्यही पनि खुर्सानी मैले पड्काएको छु, छैन। अनि त्यसमा अचार र यसमा चाहिँ एकदम मैले खुर्सानी राखेको छु, एकदम पिरो हुनेवाला छ। मलाई पिरो नै मनपर्छ है, के गर्नु। ल अब म खाना सुरु गर्छु। अनि बिर्सेँ है, स्वागत छ मेरो चौधरी फ्यामिलीमा है। हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। ल खाएँ ल। कस्तो मिठो भयो, सल्टैमा पऱ्यो क्या। मैले दाल पनि बनाएको छु, तर के गर्नु, आफूलाई दाल खानै मन नलाग्ने। पुदिना पनि भन्छ, अनि त्यसपछि बाबरे पनि भन्छ है, ठाउँ अनुसारको फरक फरक नाम रहेछ त्यसको। हालेर बनाएको छु। अनि खुर्सानी त 8-9वटा नै लगाएको छु, एकदम पिरो छ। यो पट्टे च्याउ कसलाई कसलाई मनपर्छ साथीहरू भन्नु ल, मलाई त एकदम मनपर्छ। लिने पनि कति धेरै ल्याएको छु नि त, एक पाउ नै होला। अनि यो चाइनिज साग, खाने बेला मैले आफ्नो बहिनीलाई धेरै मिस गरेको छु है। मेरो बहिनीलाई पनि एकदम मनपर्छ अनि मेरो मम्मीलाई पनि मनपर्छ, मेरो सासू मम्मीलाई पनि मनपर्छ एकदम। गोलभेडाको अचार पनि एकदम मिठो बनेको छ। अनि त्यो पनि मैले त गोलभेडाको अचारसँग मात्र पनि खान सक्छु भात सुक्खा।
मलाई यस्तो डेन्जर किन मनपर्छ यो पटेच्याउ? मलाई लाग्छ म यो पटेच्याउ त एक्लै 1 किलो पनि खान सक्छु जस्तो लाग्छ मलाई, यस्तो मनपर्छ। तर खाएको चाहिँ छैन, तर खान सक्छु जस्तो लाग्ने कि यस्तो मन परेर यो पटेच्याउ चाहिँ। अब मैले खाइसकेँ साथीहरू, यो पटेच्याउ चाहिँ बिस्तारैमा खान्छु है। अब हजुरहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि मैले यसको रेसिपी पनि अलिअलि राखिदिन्छु, हजुरहरूले हेर्नु होला ल, कसरी पकाउने कसरी गर्ने भनेर हुन्छ नि त। कसैले खान इच्छा हुन्छ पकाउन आउँदैन है, म अलिअलि रेसिपी पनि राखिदिएको छु, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। Bye bye.